दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज राजसंस्था पक्षधरहरूले गद्दीहीन राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि धुमधाम तयारी गरिरहेको भन्ने कुरा छ। यता सरकारले पनि माहौल भड्किन नपाओस् भनेर उस्तै प्रकारको सुरक्षा व्यवस्थाको तयारी गरेको छ भन्ने छ। अब के होला, के लाग्छ आज यहाँलाई, के होला त भन्नुहोस् त?
धन्यवाद रोहित सर। यो तपाईँले भन्नुभयो राज संस्था पक्षधरको स्वागत कार्यक्रम। म चाहिँ के भन्छु भने यो राज संस्था पक्षधर मात्रै होइन, राष्ट्रका पक्षधर, राष्ट्रवादीहरू र राष्ट्र जोगाउनुपर्छ र नागरिक समृद्ध हुनुपर्छ भन्ने पक्षधरहरूको यो एउटा राजालाई स्वागत कार्यक्रम हो। त्यस कारणले अब राज संस्था पक्षधर मात्रै भन्नाले कसैले बुझ्लान् राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भनेर होइन, विभिन्न तह र तब्काका विभिन्न अभियानका मान्छेहरू पक्षहरू छन्।
जसले राज संस्था चाहन्छन् उनी पक्षधर भनौँ न, हैन, राजा चाहनेहरू।
यी सबै राष्ट्रवादी पक्षधरहरू हुन् यी सबै। अब यिनीहरूको कार्यक्रम भव्य हुन्छ भन्ने अनुमान गरिएको छ। जस्तो केही दिन एक दुई दिन अगाडि जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै निकालेको मोटरसाइकल र्यालीलाई मध्यनजर गर्ने हो भने पनि यो अहिलेको यो भोलि अब आजको आह्वान असाध्यै महत्त्वपूर्ण हुनेवाला छ। र विगतमा दुई चार दिन अगाडि जसरी राजा केही समय अगाडि बाहिर गएर बसिरहनु भएको थियो, उहाँले ठाउँ ठाउँमा उहाँ पूजाआजामा जाँदा, मन्दिरमा जाँदा, विभिन्न अब ऊहरू के अरे मूर्तिहरू इनागुरेसन गर्दा, राजा वीरेन्द्रकै मूर्ति इनागुरेसन गर्दा, यी सबै कुराहरू गर्दामा त्यो जो मासहरू आएको छन् र देशव्यापी रूपमा एउटा राष्ट्रवादीहरूको एउटा जमात वृद्धि भइरहेको छ। जसरी अमेरिकामा राष्ट्रवादी सोचको राष्ट्रपतिको उदय सँगसँगै संसारभरि नै एउटा राष्ट्रवादको यो प्रशंसा हुने, त्यो राष्ट्रवादका पक्षमा ती जम्मा हुने, एकीकृत हुने र त्यो आफ्नो विचार भावनालाई उकेल्ने र साँच्चीकै राष्ट्रवादी चरित्र निर्माण गर्नको लागि भनेर यो किसिमको यो अभियान हो। त्यो अभियानले चाहिँ नि मूर्त रूप लिन्छ भन्ने धेरैको अनुमान छ। अघि तपाईँले भने जस्तै सरकार पक्षले पनि त त्यही किसिमको तयारी गरिराखेका छ र त्यसरी नै नियन्त्रण गर्ने तयारी गरिराखेका छ भन्दै गर्दा हुनसक्छ सरकारले यो ठुलो जमातलाई, यो ठुलो आह्वानलाई, यो अन्तर्राष्ट्रिय लेभलको, राष्ट्रिय लेभलको र विश्वभरि नै मडारिरहेको त्यो हावाहुरीलाई रोक्न खोज्यो भने त्यो हावाहुरीले चाहिँ त्यो रोक्नेहरूलाई बढार्न सक्ने सम्भावना धेरै देखिन्छ।
जस्तो यति बेला के सुनिँदैछ भनेदेखि यता तिनकुने, उता गौशाला, भीमसेन गोला लगायतबाट चाहिँ त्यो क्षेत्रबाट उता भित्र छिर्न जो प्रदर्शनकारीहरूलाई हो, स्वागत गर्नका लागि जानेहरूलाई हो, उनीहरूलाई नदिने भन्ने कुरा आइरहेको छ भन्ने पनि सुनिन्छ। त्यस्तो भयो भनेदेखि नि के होला भन्नुहोस् त?
त्यस्तो जति बेला निषेधको राजनीति, निषेध कसै एक पक्षलाई निषेध गरेर अर्को पक्षले मात्रै राज गर्ने र आफू मात्रै अगुवा बन्ने प्रक्रिया भनेको संसारको लोकतन्त्र प्रजातन्त्रको लागि त्यो विष साबित हुन्छ। यो निषेधको राजनीति पनि लगभग लगभग त्यस्तै विष साबित हुने हो। जसरी एउटा तपाईँले अघि भन्नुभयो राज संस्था हिजो चाहिँ किनाराकृत भएको राज संस्था, अब आज त्यो राज संस्थालाई किन मान्छेले आह्वान गर्न थाले, किन बोलाउन थाले, किन आइदिनु पर्यो भन्न थाले, देश जोगाइदिनु पर्यो भन्न थाले भनेर हामीले अलिकति अलिकति यो अहिले भई खाइपाई आएका दललाई, दलका मुखियाहरूलाई, ती दलको प्रवृत्तिलाई, यो सबै कुरालाई हेर्दाखेरिमा र तिनले गरेको रवैया, अब तिनले गरेको क्रियाकलापबाट चाहिँ नि देशमा उत्पन्न भएको एउटा कठोर परिस्थिति अनि देशै नरहने सक्ने अवस्था पनि र त्यसपछि जनता असाध्यै कमजोर र निरीह बन्नुपर्ने अवस्था, यी सबै कुराले गर्दाखेरिमा देशले चाहेको समृद्धि र प्रजातन्त्र समेत समाप्त हुने अवस्था छ। त्यस कारणले अब यो व्यवस्था र यो अवस्थाबाट देशलाई र जनतालाई त्राण दिनको लागि अर्को व्यवस्था र अर्को अवस्था निर्माण गर्नुपर्ने सिचुएसन आएको कारणले गर्दा हिजोको किनाराकृत भइसकेका राजालाई फेरि बोलाउनु पर्ने अवस्था निर्माण भयो। नत्र त राजालाई सम्झिँदैन थियो होला नि जनताले, किन भन्दा जनता सुरक्षित हुन्थे, समृद्ध हुन्थे, देश रहने अवस्था हुन्थ्यो, देश सुरक्षित हुन्थ्यो, देश समृद्ध हुन्थ्यो भने त अब हामी जनताले चाहेको त त्यही थियो, त्यही दलीय व्यवस्था नै थियो, त्यही दलहरू नै थिए, दलका मुखियाहरू नै थिए। यतिका समयसम्म चाहिँ जेल जीवन खाएर आएका चाहिँ नेताहरूलाई अहिले फेरि किन ललकार्थे भनेपछि त यो गतिविधि बरु योभन्दा त पहिलाकै बरु ठिक रहेछन्, पुरानै बरु ठिक रहेछन्, पुरानैले जे जति गरिराखेका रहेछन् त्यो देश र जनताको लागि समृद्धिको लागि गरिराखेका रहेछन् भन्ने जनतामा जनमानसमा एक किसिमको चाहिँ त्यो प्रभाव छाप चाहिँ फर्किन थाल्यो, पुरानो प्रभाव र छाप चाहिँ फर्किन थाल्यो। त्यही भएर बरु योभन्दा त राजै ठिक, हजारौँ हजार राजै राजा, जो स्थानीय लेभलदेखि लिएर माथिल्लो लेभलसम्म केन्द्रीय लेभलसम्म राजै राजा, सबै राजै राजालाई चाहिँ नि सम्मान गरिरहनु, मान गरिरहनु र आफूले तिरेको कर चाहिँ उनीहरूलाई खुवाइरहनु, बेफुवाकमा चाहिँ नि देशको समृद्धि हुनु कता कता, जनताको समृद्धि हुनु कता कता, तर उनीहरू आफ्ना मात्रै समृद्धि गरिराखेका छन्, उनीहरूको आफ्नो चाहिँ सबै कुरा भलो भइराखेको छ, उनीहरूको आफन्त नातेदारहरूको भलो भइराखेको छ, तर जनताको भलो भएको छैन, जन भलो भएको छैन। त्यो सबै देखेर नै यो अहिलेको परिस्थिति निर्माण भएको हो। त्यसैले उहाँहरूले जहाँ जहाँ रोक्नुहुन्छ नि त्यहाँ त्यहाँ त्यो जुन अवरोधले चाहिँ नि झन् के गर्छ भनेदेखि आगो बाल्छ, झन् आगो बाल्छ। त्यो बाउन्स जस्तो तपाईँले त्यो क्यारम बोर्डमा स्ट्राइकरले हान्दाखेरिमा तपाईँले ठाउँ पाएन भने फेरि बाउन्स हुन्छ नि, दुई चार फेर अझै फेरो लगाउँछ नि उसले भने जस्तै हुन्छ। झन् देशव्यापी रूपमा आन्दोलन उत्रिने, झन् देशव्यापी रूपमा आगो बल्ने, झन् आक्रोशित हुने, झन् रोकियो पछिको परिस्थिति झन् भयावह हुने, खतरनाक हुने, झन् रोकि नसक्नु हुने अवस्था निर्माण हुन्छ। त्यसै कारणले सुरक्षा निकायमा बस्नुहुने र सुरक्षाको जिम्मेवारी लिएर बस्ने हुनेहरूले पनि, उहाँहरू पनि जनताकै छोराछोरी हो होइन, जनताकै पक्षधर हो होइन। जनता रहेन, देश रहेन भने त उहाँहरूले पनि त्यो ठाउँमा बसेर आफ्नो जागिर खाइरहनु सुरक्षित भइसक्नु हुनुहुन्न।
यसबिचमा हजुर
त्यही कारण उहाँहरूलाई पनि म तपाईँकै मिडिया मार्फत आह्वान गर्न चाहन्छु, यो रोकटोक गर्ने कामबाट तपाईँहरू पनि विमुख हुनुहोस्। रोकटोक गर्ने होइन, बरु स्वतन्त्र रूपले आफ्नो भावनाहरू, आफ्नो इच्छाहरू अभिव्यक्त गर्न दिनुहोस्। एउटा राजालाई स्वागत गर्न नपाउने हो र जनताले? जनताले राजालाई हिजो नेतालाई जसरी स्वागत गरे आज राजालाई त्यसरी स्वागत गर्छन् र भोलि राजाले अब खराबी गरे भने राजाबाट केही नहुने देख्यो भने फेरि तिनै नेतालाई स्वागत गर्लान्। भनेपछि त स्वागतै गर्न नपाउने होइन, शस्त्र अस्त्रसहितको युद्ध लडाइँ त होइन नि त्यो होइन। भनेपछि शान्तिपूर्ण तरिकाले आफ्नो देशको राजालाई चाहिँ स्वागत गर्न नपाउने त्यो पनि काहीँ प्रजातन्त्र लोकतन्त्र हुन्छ र?
अब यही बिचमा के कुरा आइरहेको छ भनेदेखि परिस्थिति हेरेर यदि राज संस्था पक्षधरहरूको सडक प्रदर्शन तीव्र हुने देखियो भनेदेखि राजा ज्ञानेन्द्र शाहलाई नै नजरबन्दामा राख्न सक्ने सम्भावना छ भनेर दुर्गा प्रसाई लगायतले भनेको स्थिति छ। तपाईँ त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन। अब कस्तो भने अकर्मण्य सरकार चलाउनेहरूले जुनसुकै अप्रिय निर्णयहरू पनि गर्न सक्छन्। जस्तो हिजो तिनै राजाको शासनमा राजाले गरेको नजरबन्द सफल भयो, पञ्चायतले राखेको नजरबन्द अथवा प्रवासी जीवन जुन त्यति बेला नेताहरूले भोगे, प्रवासी जीवन भोगे, त्यो सफल भयो? भएन नि। जस्तो हिजो राणाहरूले राजालाई र जनतालाई चाहिँ नि एक किसिमको चाहिँ नि बन्दी बनाएर शासन गरे 104 वर्ष, त्यो पनि असफल भयो। त्यस्तो अवस्थामा त असफल भयो भने अहिलेको लोकतान्त्रिक यत्रो प्रजातान्त्रिक युगमा आएर चाहिँ फेरि नजरबन्द राख्ने, कसैलाई छेक्ने, कसैको बाटो छेक्ने, गन्तव्य रोक्ने यी आदि कुराहरूले त सफलताको बाटोतिर होइन। यो त कस्तो भने असफलता र निमिट्यान्न हुने सकिने बाटो हो यो। त्यो कारणले अब यी नेताहरूमा बुद्धि विवेक ज्ञान केही छ भने अथवा यिनीहरू साँच्चीकै राजनीतिक हुन् भने, यिनीहरू प्रजातान्त्रिक लोकतान्त्रिक हुन् भने यिनले कसैलाई नजरबन्द राख्ने, कसैलाई रोक्ने, छेक्ने, अवरोध गर्ने कुराहरूमा भन्दा पनि बढी योभन्दा बढी स्वतन्त्रता दिएर अझै आफ्ना कुराहरू अभिव्यक्त गर्ने वातावरण दियो भने त्यो खुलेआम परिस्थितिमा कतै मत्थर पनि हुनसक्छ भोलि, त्यो किसिमको आन्दोलन मत्थर हुन पनि सक्छ होइन। तपाईँले भने जस्तै अथवा अरू कोही कसैले आकलन गरे जस्तै नजरबन्द राख्ने अनि त्यसपछि उहाँको ज्यानको सुरक्षाको समेत प्रत्याभूति दिन नसक्ने अथवा कुनै किसिमको चाहिँ एक्टिभिटिज गर्ने अथवा भोलि सकाउनु नै पर्छ भन्ने खालको विचार र धारणा राख्न थाल्यो भने त त्यो बेलामा वार्की पारको युद्ध त भइहाल्छ। सकिने को भन्ने कुरो त अहिले निर्क्योल गर्न सकिँदैन होइन। त्यति बेला त्यही युद्धले, त्यही लडाइँले, त्यही झगडाले, त्यही आन्दोलनले तय गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरिमा हिजो देख्नु भएन त्यही बङ्गलादेशमा चाहिँ नि दुनियाँ जनतालाई चाहिँ नि गुमराहमा पारेर 15 वर्षसम्म शासन सत्ता सञ्चालन गर्ने अब चाहिँ प्रधानमन्त्रीलाई सेनाले तपाईँ 15 मिनटभित्र तयार हुनुहोस्, तपाईँलाई चाहिँ नि बोर्डर आउट गर्नुपर्ने अवस्था छ भन्दै गर्दाखेरिमा 15 मिनटभन्दा पनि नलागिकन 5 मिनटमा तयार भएर बोर्डर आउट हुनुपर्ने अवस्था भएन। भोलि यिनै नेताहरूलाई त्यस्तो अवस्था आयो भने के हुन्छ? अहिले त बोर्डर छेउछेउमा पुगेका छन् त ठुल्ठुलो नेता भन्नेहरू त, सो बोर्डर छेउछेउमा पुगेका छन् कि वारिपारी गर्नलाई पो त्यहाँ गएका हुन् कि अनि यिनीहरूलाई डर लागेर पो त्यहाँ गएका हुन् कि। हेर्नुहोस्, यस्तो डर र त्रासको वातावरण निर्माण गर्नु हुँदैन। राजालाई अथवा जनतालाई अथवा नेतालाई अथवा जो कोहीलाई पनि इच्छाको व्यक्तिलाई चाहिँ नि स्वागत सत्कार गर्दै गर्छु भन्दै गर्दाखेरिमा त्यो जनताको चाहिँ नि यो नैसर्गिक अधिकार हो। त्यो जनताले चाहिँ नि स्वस्फूर्त ढङ्गले चाहिँ नि आफूले गर्न पाउने क्रियाकलाप हो। त्यो संविधानले पनि त्यो कुराको व्याख्या गरेको छ। भनेपछि त्यो रोकटोक गर्नु भनेकै भोलि आफ्नो निमिट्यान्न हुने र सकिने वातावरणलाई निम्त्याउनु हो।
अनि अर्को कुरा चाहिँ अब आजबाट जुन ढङ्गले आन्दोलन अगाडि बढ्दैछ भनिएको छ होइन, राजा फर्काउनका लागि, राज संस्था फर्काउनका लागि यो आन्दोलन कतिको शक्तिशाली बन्दै जाने सम्भावना देख्नुहुन्छ? मानौँ ल जो राज संस्था पक्षधरहरूको प्रदर्शनमा सरकारले दमन गरेन होइन भनेदेखि के देख्नुहुन्छ र दमन गर्यो भनेदेखि के देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस् है, कुनै पनि आन्दोलन त्यसै आन्दोलनको रूपमा उभार आउँदैन। हेर्नुहोस्, त्यहाँभित्रका असन्तुष्टिहरू, वर्षौँसम्मको त्यो समाजमा भएको असन्तुष्टि, मान्छेमा जनजनमा भएको असन्तुष्टि चाहिँ नि एकीकृत भएर चाहिँ नि त्यो प्रस्फुटित हुने त्यो एउटा विशेष अवसर हो त्यो आन्दोलन अथवा चाहिँ प्रदर्शन अथवा त्यो कुनै किसिमको चाहिँ नि अब त्यो हुलदङ्गा भन्ने कुरा चाहिँ नि त्यो त्यसै गरी आउने चिज हो होइन। अब यो वर्षौँसम्मको उकुस मुकुस जनताले चाहिँ नि त्यो उकुस मुकुस तुल्याउने तत्त्वलाई समाप्त गर्नको लागि प्रदर्शन गर्दैछन्। त्यसकारणले खुलेआम भयो भने त्यो शान्तिपूर्ण हुन्छ। हेर्नुहोस्, परिवर्तनै भयो भने पनि शान्तिपूर्ण हुन्छ होइन, नेगोसिएसनमा हुन्छ, त्यो सौहार्दपूर्ण तरिकाले हुन्छ। तर त्यसलाई रोकटोक गर्ने कोसिस गर्यो भने त्यसको क्षति धेरै ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ, तत्त तत्त्वले क्षति बेहोर्नुपर्ने हुन्छ, देशको भौतिक संरचनाहरूमा पनि क्षति हुने सम्भावना बढी हुन्छ। र भनौँ न, तपाईँलाई खोलामा अथवा नदीमा भेल आएको बेलामा रोकटोक गर्न थाल्यो भने, रोक्न थाल्यो भने, रोक्ने प्रयास गरियो भने त्यो भेलको क्षति कति हुन्छ? अथवा बरु सहज रूपले चाहिँ नि त्यो भेललाई चाहिँ नि अब निकास दिने बाटो खोलिदियो भने अथवा त्यो निकास होस् भनेर त्यो चाहना राखिदियो भने त्यो भेल त निश्चित समयसम्म आउँछ, निश्चित समयपछि त त्यो किनारा त खाली भइहाल्छ नि।
राज संस्था फर्कने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? अहिलेका यी गतिविधिहरू, क्रियाकलापहरू, यी प्रदर्शनहरू होइन, यता सत्तापक्षका या प्रतिपक्षका दलका नेताहरूका चर्का जो चेतावनीहरू गद्दीहीन राजालाई जो दिएको छ, यो सबैलाई हेर्दाखेरि र राज संस्था पक्षधरहरूका जो क्रियाकलापलाई हेर्दा
राज संस्था जस्तै विश्वसनीय अरू कुनै दल अथवा अरू कुनै झुन्ड अथवा अरू कुनै संस्था यदि भइदिएको भए जनताले त्यो राजै राजै भनेर राजाकै लागि पछि लाग्दैन पनि लाग्दैन थियो होला। अरू जति जे जति जन्मिएका र जे जति भए गरेका संस्थाहरू सबै चाहिँ नि अहिले भएको दलहरू जसरी चाहिँ यो दलीय राजनीतिमा सबै दलहरू अरू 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 चाहिँ नि जनताका आवश्यकता इच्छा चाहना पुरा गर्ने र शासन प्रशासन चलाउने संयन्त्रहरू सबैप्रतिको अनविश्वासको फल हो यो राज संस्था भन्ने कुरा चाहिँ हेर्नुहोस् होइन। अब त्यस्तै अर्को अल्टरनेटिभमा राज संस्था जस्तै विश्वासिलो, कमसेकम देशलाई र जनतालाई क्षति नपुर्याउने एक किसिमको चाहिँ हिजोसम्म हिजो पनि काम गर्दै गर्दाखेरिमा देश र जनतालाई क्षति पुर्याएको त होइन नि राज संस्थाले, राजाहरूले त देश र जनतालाई क्षति पुर्याएको त होइन होइन। क्षति नै पुगेको थियो भने पनि त्यो तत्त्वलाई क्षति पुगेको थियो, जसले देश र जनतालाई क्षति पुर्याउने कोसिस गर्थ्यो त्यो तत्त्वलाई क्षति पुगेको हो भनेपछि त त्यो तत्त्वलाई रोकेको हो। भनेपछि हिजो राजाहरूको राज संस्थाको र राजतन्त्रको शैलीले त देश जनता समाप्त हुने अवस्था त पुगेको थिएन नि, देश र जनता त संरक्षित थियो नि। अहिले त यो दलहरूको प्रक्रियाले त के भयो भने देश पनि सुरक्षित नहुने र जनता पनि सुरक्षित नहुने, जनताको समृद्धिको कुरा त धेरै टाढाको कुरा भयो। भनेपछि यस्तो अवस्था निर्माण भएको कारणले फेरि बरु त्योभन्दा त राजा र राज संस्थाद्वारा शासित प्रशासित हुनु नै उपयुक्त थियो भनेकै कारणले फेरि राज संस्थाप्रति त्यो किसिमको आकाङ्क्षा बढेको हो नि, जनताको जनआकाङ्क्षा बढेको हो नि।
यति बेला जनताले तपाईँको बुझाइमा राज संस्थाभन्दा विश्वसनीय अर्को दल या संस्था या केही देखेका छैनन् हो?
यस मैले भन्नु खोजेको पनि कुरै त्यही हो। किन भन्दा राज संस्थाको अल्टरनेटिभमा, विकल्पमा अर्को कुनै त्यस्तै र त्यस्तै विश्वसनीय संस्था जोद्वारा चाहिँ नि शासित प्रशासित हुँदाखेरिमा देश र जनता सुरक्षित हुन्छौँ भन्ने लाग्ने खालको एउटा संस्था अरू कुनै भइदिएको भए त्यो जनउभार त्यतातिर पनि जान सक्थ्यो, त्यो चाहनातिर पनि जान, त्यो इच्छा पनि राख्न सक्थ्यो। तर बाँकी कोही पनि रहेन, कोही अछुतो रहेन। तपाईँले एउटै दल देख्नु भएको छ नेपालमा, कुनै पनि दल कोही अछुतो छ? आजसम्म सत्तामा नपुगेका दल देख्नु भएको छ?
हिजो 2 वर्ष अगाडि जन्मिएको त्यो चुनावभन्दा 6 महिना अगाडि जन्मिएको दल पनि सत्ता भोग गर्न पुगिसक्यो। भनेपछि सत्ता भोग गर्दै गर्दाखेरिमा त्यो सत्ता भोग गर्दै गर्दाखेरिमा जनता र देशप्रति सेवाग्राही भावना राख्ने जस्तो देखिएन। भनेपछि त अनि कुनै ठाउँ कतै जाने ठाउँ भएको भए जनता राज संस्था भन्दैन थियो होला। जसरी कोठामा राखेर बिरालोलाई कुट्यो भने, ढोका थुनेर कुट्यो भने घाँटी पक्रिन्छ नि, अन्त कहीँ निकास नभएपछि के गर्ने त? जसले कुट्यो त्यसैलाई घाँटी पक्रेर सिध्याउने अनि त्यसपछि निकास खोज्ने भन्नेतिर जान्छ नि। हो, जनताको अहिलेको त्यो उभार पनि त्यही खालको उभार आएको हो। त्यो बरु त्यो भयो, यी सबैभन्दा त बरु हिजोकै ठिक रहेछ भन्ने वातावरण निर्माण भयो।
हिजोको संस्था या भनौँ राज संस्था चाहिँ यति बेलाको राम्रो विकल्प हो भन्ने तपाईँलाई लाग्छ या लाग्दैन?
हेर्नुहोस्, विकल्प संसारमा उत्कृष्ट विकल्प त्यही हो भनेर अहिले ठम्याउन सकिँदैन। हेर्नुहोस् है, अब राज संस्थाले पनि हिजो सानातिना कमी कमजोरी त गरेको थियो होला होइन, सानातिना फाइदा त लिएको थियो होला, अथवा देश र जनतालाई जति दिनुपर्ने त्यति दिन सकेको थिएन होला, त्यो असन्तुष्टि आफ्नो ठाउँमा छँदै थियो। तर मुलुक नै नरहने र जनता नै नरहने, मुलुक नै नरहने, मुलुक नरहे जनता कहाँ रहने होइन, मुलुक नै नरहने, जनता नै नरहने, नेपालै नरहने, नेपाली नै नरहने, नेपालीत्व नै नरहने, यो व्यवहार चाहिँ त्यो संस्थाले गरेको थिएन। त्यस कारणले यी सबैभन्दा त बरु त्यही ठिक थियो भन्ने जनतामा चाहिँ नि त्यो आएको इच्छा आकाङ्क्षा हो।
भनिसकेपछि जस्तो यति बेला विकल्पको कुरा गर्दाखेरि चाहिँ राज संस्था नै उत्तम विकल्प तपाईँको हुन्छ नि, ठ्याक्कै भनाइ त्यही नभए पनि आशय त्यस्तो हो यति बेलाका लागि।
हो, अहिले कुनै अरू थप विकल्प केही देखिएन, अरू कुनै थप विकल्प देखिएन। मैले भने नि कुनै अल्टरनेटिभ त्यस्तै विश्वसनीय संस्था भइदिएको भए त त्यो विकल्पतिर त्यता पनि डाइभर्ट हुन्थ्यो होला, त्यो भिड जस्तो 50-50 हुन्थ्यो होला होइन, 40-60 हुन्थ्यो होला होइन, यस्तै भिड दुईतिर जान सक्थ्यो र अनि त्यो भिडलाई कमजोर गर्न पनि सजिलो हुन्थ्यो। अहिले यो भइरहेको खाइपाई आएका यो राजनीतिक व्यवस्था र यिनले सञ्चालन गरेको सत्ताले त्यसलाई कमजोर बनाउन अथवा त्यसलाई निमिट्यान्न बनाउन पनि सक्थ्यो होला। तर अहिले त्यस्तो विकल्पमा कुनै किसिमको संस्था नदेखिएको कारणले त्यो सबै अहिलेसम्मको त्यो चाहिँ नि त्यो अन्तरात्माभित्र भएको अन्तर्निहित त्यो चाहिँ नि त्यो के अरे अभिव्यक्ति, त्यो अभिव्यक्ति पनि कस्तो खालको अभिव्यक्ति भने नेगेटिभ खालको अभिव्यक्ति होइन, त्यो कुनै इच्छा आकाङ्क्षा पुरा नभएको अभिव्यक्ति चाहिँ नि एकोहोरो भएर चाहिँ नि राज संस्थाप्रति नै भोलि बरु राज संस्थै ठिक छ, राज संस्थाले बरु केही गर्छ भने गरोस्, नभए बरु कमसेकम राष्ट्र र जनता जोगिने अवस्था त रहन्छ कि होइन। विकास समृद्धि भने पछिको कुरा हो, कमसेकम देश र जनता चाहिँ अब जोगाउनुपर्छ भन्ने वातावरण तय गर्नको लागि अहिलेको यो चाहिँ नि यो भिडको अभिव्यक्ति त्यो हो।
जस्तो नेपालमा यति बेला अहिलेको भनौँ न व्यवस्थाका प्रति, सरकारप्रति जनतामा असन्तुष्टि बढेको सत्य हो, तर त्यो असन्तुष्टि बढ्दै जाँदाखेरि जनताले राज संस्था नै खोजेको हो भन्ने चाहिँ फेरि कतिको सत्य हो भन्ने कुरा हो कि जनताले नेपालमा वैकल्पिक शक्ति, वैकल्पिक दलहरू खोजेका हुन् कि होइन, जनता राज संस्था नै खोज्ने तहमा पुगेका हुन् क्या?
हो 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 ठ्याक्कै। अब मसिनो सकेलाउने किसिमको प्रश्न तपाईँले गर्नुभएको छ। जसरी 46 साल अगाडि पञ्चायत थियो, त्यो पञ्चायतभन्दा अगाडि राणा थियो, प्रजातन्त्र थियो, प्रजातन्त्रभन्दा अगाडि राणा थियो, सबै विकल्पहरू खोज्दै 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 आउँदा 46को आन्दोलनले एक किसिमको प्रजातन्त्रलाई पुनर्स्थापना गर्यो। त्यो प्रजातन्त्रभित्र पनि असन्तुष्टि बढ्दै गएको कारणले गर्दाखेरिमा एउटा तब्का 52 सालमा चाहिँ जङ्गल पस्यो युद्धको लागि। त्यो जङ्गल पसेको तब्का 62-63मा आउँदाखेरिमा फेरि सेटलमेन्ट हुनतिर आयो होइन। अब त्यो तब्काले के तय गर्यो भने यो राज संस्था रहित प्रजातन्त्र लोकतन्त्रको परिकल्पना गर्यो। अब त्यो परिकल्पनाभित्र पनि यी दलहरू सबै अटे, एउटा नअटेको राज संस्था मात्रै हो होइन, बाँकी सबै अटे। सबैले नै आफ्ना किसिमका शासन प्रशासनहरू देखाए, त्यो चरित्रहरू अभिव्यक्त गरे होइन। ती सबै कुराबाट चाहिँ नि अब आजित भइसकेपछि अब जनताले के सोध्न थाले भनेदेखि हजारौँ हजार राजै राजा राजै राजा जस्ता नेताहरूलाई पालिरहनुभन्दा, तिनको समृद्धिको लागि हामीले कर तिरिरहनुभन्दा, हामीले जिन्दगीभरि दुःख जिलो गरिरहनुभन्दा, फाटेको आङ र टालेको टोपी लगाएर चाहिँ नि सधैँभरि लडाइँ लडिरहनुभन्दा बरु एउटा राजालाई ल्याएर स्थापित गरौँ, शान्त ढङ्गले चाहिँ नि शासित प्रशासित हौँ भन्ने सोच भएको कारणले अहिलेको यो अल्टरनेटिभमा राज संस्था मात्रै परेको हो। अब राज संस्था बाहेक कुनै पनि टेस्टेड संस्थाहरू, टेस्टेड नभएको संस्थाहरू जसले चाहिँ नि जनता र देशलाई चाहिँ नि अवतरण राम्रो तरिकाले अवतरण गराउँछ अथवा चाहिँ नि संरक्षण गर्छ भन्ने लाग्ने खालको संस्था अरू कोही भइदिएको भए त्यतातिर नि जान सक्थ्यो, मैले अघि भनिसकेँ नि। त्यस कारणले सबै चाखिसक्यो जनताले, सबै भोगिसक्यो जनताले, सबै किसिमका दलको शासन प्रशासन देखिसक्यो जनताले, होइन? देशै नरहने र जनतै नरहने अवस्था यिनै कारणले निम्ति हो। त्यस कारणले त्यो योभन्दा बेटर राज संस्थै थियो भनेर राज संस्थातिर लाग्यो हो। अल्टरनेटिभ धेरैतिर ट्राई गरिसके जनताले, जसरी माओवादीलाई पनि बहुमतै दिए, काङ्ग्रेसलाई पनि बहुमतै दिए, एमालेलाई पनि लगभग लगभग पहिलो पार्टी बनाए, झन्डै झन्डै बहुमतको स्थितिमा पुर्याए। एमाले र माओवादी मिलेर दुई तिहाई बहुमतको परिकल्पना पनि गरियो त्यति बेला, होइन? अब अहिलेको सरकारको परिस्थिति हेर्दा पनि झन्डै झन्डै दुई तिहाईको बहुमतको सरकारको परिस्थिति हो। यी सबै कुराबाट चाहिँ आजित भएको अवस्था हो नि त। त्यस कारणले सबै टेस्टेड भइसक्यो नि त। अब कुनै संस्थाबाट, कुनै दलबाट, कुनै अब राजनीतिक के अरे झुन्डबाट चाहिँ नि केही परिवर्तन दिन सक्दैनन्, यिनले जनता र देशलाई चाहिँ बचाउन सक्दैनन् भन्ने निष्कर्षमा जनता पुगेका हुन्। त्यस कारणले यी सबैभन्दा टेस्ट भइकन पनि देश र जनताको लागि उपयुक्त भएको एउटा संस्था जुन बाँकी छ भने राज संस्था हो भनेर अहिले राजापट्टि लागेका हुन्।
तर राज संस्थाका पक्षमा जसरी जनमत बढ्दै गएको छ हैन, 63 लगत्तैको जुन अवस्थाभन्दा यति बेला जनमत बढ्दै गएको सत्य हो हैन। त्यति बेला राज संस्था अलोकप्रिय थियो, जसरी अहिले दलहरू लोकप्रिय छैनन् हैन, त्यति बेलाको भन्दा बढ्दै गएको हो। तर त्यो राज संस्था नै फर्काउने तहमा जनता पुग्नका लागि त अझ लोकप्रिय हुनु पर्यो नि त हैन, त्यो संस्था भनौँ न या भनौँ अहिलेका दलहरू एकदमै पतित भएर जानु पर्यो कि यिनीहरूको पनि त्यो जनसमर्थन त्यत्तिकै छ। फेरि हामीले जति नै छैन भने पनि चुनावमा हेर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू नै हुन् हैन, जो राज संस्थाको एजेन्डा बोकेको राप्रपा निकै तल देखिन्छ उनीहरूका तुलनामा हो। यसलाई हेर्दाखेरि राज संस्था फर्किहाल्छ भन्न सक्ने त्यो आधार चाहिँ के छ?
होइन, अब तपाईँले एउटा प्रश्न बनाउने मौका दिनुहोस्। राज संस्था पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँले भन्नुभयो नि, यसमा भोट किन आएन? जनताले भोट किन एमाले, माओवादी र काङ्ग्रेसलाई मात्रै दिए? यो किन विश्वसनीय हुन सकेन भनेर तपाईँले भन्नुभयो नि। त्यो संस्था चलाउने मुखिया हिजो चाहिँ नि कमल थापा हुँदै गर्दा पनि कमल थापाले पनि यही भए गरेकै व्यवस्थामा गोल हान्ने कोसिस गरे, उप प्रधानमन्त्री सहितको मन्त्री खाना उनी पनि गए र त्योभन्दा पछि फेरि आएको राजेन्द्र लिङ्गदेन पनि त उप प्रधानमन्त्री र मन्त्री खाना त गए। भनेपछि त यही व्यवस्थालाई उपयोग गरेर उनीहरू त राजाको नाम र चाहिँ नि धर्मको नाम बेच्ने एउटा व्यापारीको रूपमा मात्र स्थापित भए। त्यो कारणले जनताले भोट नदिएका हुन्। साँच्चीकै राज संस्थाको चाहिँ नि पक्षधर भएर राजै सहितको राजाकै चाहिँ नि प्रतिमूर्ति हुन् यिनीहरू, होइन? राजाकै एजेन्डा मात्रै बोकेका छन् यिनीहरूले र राजा र चाहिँ नि धर्मको एजेन्डा बोकेका छन्। त्यो नभइकन उनीहरू सरकारमा जाँदा पनि जाँदैनन्, त्यो पुरा नभएसम्म उनीहरू सरकारमा जाँदैनन् भन्ने जनतालाई लागेको भए, त्यो विश्वसनीयता तिनीहरूले दिन सकेको भए, जनतालाई दिन त्यो विश्वास दिलाउन सकेको भए त्यता भोट आउँथ्यो। र त्यति गर्दा पनि भोट नआएको भए राजा अनपपुलर हुन्, हिन्दू राष्ट्र अथवा सनातनी बुद्धिस्ट हिन्दू राष्ट्र चाहिँ नि अनपपुलर भएको हो भन्ने मान्न सकिन्थ्यो। अहिले त त्यो सबै संस्थाहरू टेस्टेड भए, तिनले कसैले पनि केही गरेनन्, यही व्यवस्थाभित्र गोल हाने, यही व्यवस्थाभित्र आफूलाई आफू बेनिफिट लिनतिर लागे, बरु यसैलाई भजाएर खानुपर्छ भन्नेतिर लागेको कारणले अहिले राजा आफै अगाडि लागेका हुन् नि त। त्यस कारणले यो सम्बोधनमा, यो फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यको सम्बोधनमा अब हामीलाई सहयोग गर्नुहोस् भनेर त राजै अगुवा भएका हुन् नि त। अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टी अगुवा भएको होइन, अहिले राजा आफै अगुवा भएको हुन्। त्यस कारणले त्यो सम्बोधन पछाडि चाहिँ नि दिन दुगुना रात चौगुनाको दरले चाहिँ नि राजाको समर्थकहरू बढ्नु, राज संस्थाको समर्थकहरू बढ्नुको पछाडिको कारण यही हो। त्यस कारणले भलै यो आजको कार्यक्रम के कति सफल हुन्छ, मलाई लाग्छ पूर्ण रूपमा सफल हुन्छ यो कार्यक्रम। यो सफल भयो र यसले चाहिँ नि यसले साङ्केतिक रूपले चाहिँ नि अब तत्काल राज संस्था सहितको प्रजातन्त्र स्थापित गर्नुपर्छ भन्ने दललाई चाहिँ नि त्यो झस्का पस्यो र समयमा बुद्धि पलायो भने सबै दलहरू बसेर नेगोसिएसन गरेर सबै शक्तिहरू एक ठाउँमा रहने र प्रजातन्त्र यथास्थितिमा राख्ने, राजासहितको प्रजातन्त्रलाई अगाडि बढाउने भनेर नेगोसिएसन गर्न सक्यो भने त शान्तिपूर्ण तरिकाले अवतरण भइहाल्छ, यसमा कुनै शङ्का छैन। भोलि त राजनीति गर्ने त दलहरूले नै हो होइन, चुनाव लड्ने त दलहरू नै हो, राजा त चुनाव लड्न जाने होइन, त्यो चुनाव लड्न जाने संस्था पनि होइन।
तर त्यसरी जो फर्कने राज संस्था हुन्छ नि, भनौँ न संवैधानिक जो राज संस्था कार्यकारी अधिकार उसलाई होइन, हो त्यो राज संस्थाले यी यावत जो विकृतिहरूको चाहिँ कसरी अन्त्य गर्न सक्छ, ताकि उसलाई त अधिकार त कार्यकारी हुँदैन, नदिने भनेर यिनै अहिले राज संस्था पक्षधर जो आन्दोलनमा उत्रिरहेका छन् उनीहरू नै भन्छन् कि संवैधानिक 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 हामीले खोजा राज संस्था यस्तो हो भनेर भनिरहेका छन्। हो त्यस्तो परिस्थितिमा नि राज संस्था फर्किएर पनि निकास चाहिँ कसरी निस्कन्छ?
हेर्नुहोस्, अब संवैधानिक त सबैजना संवैधानिक नै हुनुपर्छ, कुनै पनि संस्था संविधानकै अन्डरमा हुनुपर्छ, जुनसुकै संस्था पनि दल होस् या राज संस्था होस् संविधानकै अन्डरमा हुनुपर्छ। संविधान भनेको राष्ट्रिय कानुन हो, त्यो राष्ट्रलाई सञ्चालन गर्नलाई त्यही कानुन चाहिँ सबैभन्दा सर्वेसर्वा हुनुपर्छ नै, त्यो स्वाभाविक हो। तर हुँदै गर्दाखेरिमा राजा भनेको एउटा अटल संस्था हो, राज संस्था भनेको एउटा अटल संस्था हो। त्यो संस्था जनता न जनताबाट चुनिएर जान्छ न त्यो कहिले विघटित हुन्छ। त्यो एउटा अटल संस्थाले चाहिँ के गर्छ भने छाताको भूमिका निर्वाह गर्छ, छाताको भूमिका निर्वाह गर्छ र एक किसिमको चाहिँ नि दलहरू अरू जो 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 चाहिँ नि राजनीति सञ्चालन गर्छन्, शासन प्रशासन सञ्चालन गर्छन्, ती दलहरूलाई चाहिँ नि के गर्छ, मियोको भूमिका गर्छ। जसरी दाइँ गर्दाखेरिमा, खेतमा दाइँ गर्दाखेरिमा, खलोमा दाइँ गर्दाखेरिमा बिचमा मियो गाडेर त्यो मियो राखेर त्यो गोरु घुमाइसकेपछि त्यो गोरु दायाँ बायाँ छरिने, अब चाहिँ नि बटारिने, टेढिने सम्भावना हुँदैन नि, त्यस्तै हो राज संस्था भनेको। त्यस कारणले गर्दाखेरिमा कतै डिरेल हुन लाग्यो भने, जस्तो एउटा हलीले हलो जोत्दै गर्दा त्यो गोरु कतै त्यो हल कतै चाहिँ नि डिरेल हुन लाग्यो भने उसले ठिक ठाउँमा ठिक ट्र्याकमा ल्याउनको लागि कोसिस गर्छ नि, उसको महत्त्वपूर्ण भूमिका हुन्छ नि, चाहे त्यो संविधानभित्र बसोस् या नबसोस्। संविधानभित्र नबस्दैमा चाहिँ त्यसले ट्र्याकमा ल्याउन सक्ने र संविधानभित्र बसेर ट्र्याकमा ल्याउन नसक्ने भन्ने कुरा होइन, नबसे पनि ल्याउन सक्छ र बस्दा झनै राम्रोसँग ल्याउन सक्छ। किन भन्दा विश्वसनीय संस्था पनि बन्दै जान्छ जनताको लागि पनि। किन भन्दा जनताको लागि पनि कानुन एउटै हो, राजाको लागि पनि कानुन एउटै हो, दलका लागि पनि एउटै कानुन हो। प्रजातन्त्रमा चाहिँ नि यो संवैधानिक व्यवस्थामा सबैका लागि एउटै कानुन हो भन्ने एउटा प्रत्याभूति पनि हुन्छ जनतालाई र त्यो संस्थाले जहिले पनि ट्र्याक आउट हुन दिँदैन र अनेकन गाँठो फुकाउने अन्तर्राष्ट्रिय स्तरमा भए गरेका कुनै नेगोसिएसनहरूमा गाँठो फुकाउनु पर्दा अथवा गाँठो पारिरहनु पर्दा पनि त्यो संस्थालाई देखाउन त पाइन्छ नि।
अब अन्त्यमा कतिपयले आशंका गरेका छन् कि जस्तो प्रचण्ड या ओलीहरू नै राज संस्थाका पक्षमा भोलिका दिनमा लाग्न सक्छन्, हैन, यो माहौल चाहिँ के हुँदो रहेछ हेरौँ न भनेर उनीहरूले नै टेस्ट गरिरहन् भनेर तपाईँलाई लाग्छ त्यस्तो?
हेर्नुहोस्, जनता जता लाग्छन् नेता त्यतै जानु पनि बाध्यता हो। त्यसै भएर त जनता जनार्दन भनिएको हो। जनताको भिड, जनताको आकाङ्क्षा जतातिर हुन्छ त्यतातिर नेताले, दलले, राजाले सबैले नै त्यतातिर चाहिँ नि मुखरित हुनुपर्ने हुन्छ। त्यसकारणले म एउटा कुरा के भन्छु भने हिजो 46 सालको आन्दोलनमा पनि जनता जता लागे दल त्यतै लागेका हुन्, जनताको इच्छा चाहना पुरा गर्नै लागेका हुन् र पछि आफ्ना इच्छा चाहना पुरा गरेको हुन् पदमा पुगिसकेपछि, होइन, जनताको इच्छा चाहना पुरा, त्यो विस्फोट आज हुँदैछ, होइन। त्यसकारणले जनता जता लाग्यो राजा पनि त्यतै हो। किन भन्दा राजा पनि जनताकै राजा हो, होइन, नेता पनि जनताकै नेता हो, दल पनि जनताकै दल हो र विभिन्न सङ्घ सङ्गठन पनि जनताकै सङ्गठन हो र देश पनि जनताकै हो। भनेपछि त जनता जता छन् सबै त्यतै जान जरुरी छ, हुन्छ पनि, भोलि लाग्छन् पनि, लाग्नु पनि पर्छ, लाग्दा अनौठो मान्नु पनि पर्दैन, के किन भयो भन्ने सोच्नु पनि पर्दैन। जनता जता हुन्छन् त्यही हो। राष्ट्र भनेको पनि जनतै हो, दल भनेको पनि जनताद्वारै बनेको हुन्छ, राजा पनि जनताकै लागि हो र अरू दलका प्रतिनिधिहरू भनेका पनि जनताकै लागि हुन्। त्यसो भएर अन्तिम सत्य चाहिँ जनता हो। जनता जता लाग्छन् सबै त्यतै लाग्नुपर्ने हुन्छ र लाग्ने सम्भावना भइ नै रहन्छ र लाग्यो भने अन्यथा मान्नु पनि पर्दैन।
हुन्छ, आजका लागि यो कुराकानी यति नै गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो विचारका लागि तपाईँहरूलाई पनि सबैलाई धन्यवाद।